यो तिनटै पढाइरहेको छु है तपाईँहरूलाई है। अनि तपाईँ लास्टमा के गर्छु, हिजो विराटनगरबाट काठमाडौँको लागि हिँडेको राप्ती सेवाकालीन बस मुगलिङबाट मलेबुतर्फ आउने क्रममा, होइन, नारायणघाटबाट मुगलिङतर्फ आउने क्रममा एक्सिडेन्ट भएछ। बुझ्नुभयो त्यो कुरा है? हिजो त्यो भएपछि बिहान तपाईँ यहाँ आउनुभन्दा अगाडि 6 बजेको न्युजमा त्यो कुरा सुन्नुभयो। अहिले कति बज्यो?
6।
अहिले कति बज्यो? अहिले 6 बज्छ?
8:45।
त्यो त मजा गरे है तपाईँले, कसैलाई पनि होचा छैन फेरि नसोच्नु। अहिले कति बज्यो?
8:45।
अब 9 बजेको न्युजमा फेरि आउँछ कुरा। हो, त्यो 9 बजेको न्युज तपाईँले रिड गर्दै हुनुहुन्छ। सबैले सोच्नुहोस् है एकचोटि, न्युज तपाईँले रिड गर्दै हुनुहुन्छ आफैले, त्यो न्युज एजम्सन गरेर बनाउनुहोस्। एनी भोलिन्टियर, सबैले बनाउनुहोस् न, भोलिन्टियरले भन्नुहोस्। एनी भोलिन्टियर कोही उठ्नुहोस् न।
न्युज पढ्ने।
न्युज पढ्ने, तपाईँले आफै लेखेको न्युज भन्ने सबैले पढ्नुहोस् न। यो रेडियो कान्तिपुर होला अथवा रेडियो डिक्यान।
सर म भनौँ सर।
हुन्छ हुन्छ, उहाँ उठिरहेको छ, म भन्नु पऱ्यो के ऊभन्दा राम्रो भन्छु भन्नु पऱ्यो। You will get opportunity बोल ल फर्स्ट। ओके,
त्यहाँबाट पाँचजना चाहिँ एकदमै सिरियस भएर हस्पिटल पुऱ्याइसकेको छ सबैलाई। घाइते हुने चाहिँ 10 जना जस्तो हुनुहुन्छ। पाँचजना सिरियस भएर चाहिँ हस्पिटलमा उपचार हुँदैछ। एकजनाको डेथ भएको छ भन्ने न्युज आयो।
तपाईँ भन्नुहोस्, न्युज भन्नुहोस्।
गाडी नम्बर ना 3 ख 5513 थियो सर। अनि एक्सिडेन्ट हुने बित्तिकै
न्युज भन्नुहोस् भनेका अब मलाई थियो सर रेडियो डिक्यान।
गाडी नम्बर ना 1 झ 5355 को नारायणघाटदेखि मुगलिङतर्फ आउँदै गर्दा नारायणी नदीमा के अरे त्रिशुलीमा खस्दा 5जनाको अन the स्पटमा डेथ भएको छ र 3जना गम्भीर घाइते भए नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँमा ल्याई उपचार गराइरहेको छ सर। अनि 2जनालाई नजिकको सामान्य घाइतेलाई नजिकको स्वास्थ्य संस्थामा उपचार गराइरहेको र उद्धार कार्य सकेर।
ल thank you. अरू कुनै एकजना ल
ओके, म भन्छु सर। ओके, हिजो राति भएको बस दुर्घटनामा विराटनगरबाट काठमाडौँ आउँदै गरेको बस नारायणगढमा दुर्घटना हुँदा सामान्य घाइते हुनुभएको छ। बस चालकलाई त्यस्तो चोटपटक नलागेको बस चाहिँ सफलतापूर्वक काठमाडौँ आइपुगेको छ।
ल thank you. तिनजनामा तिन थरी आयो होइन। अब तपाईँहरूले आफैले आफूलाई आफ्नो अहिलेको न्युज आफूले बनाएको न्युज थियो नि, त्यससँग कम्पेयर गर्नुहोस्। कम्पेयर गर्दा तपाईँ कसको क्लोज छ? नम्बर 1 2 3। ल 1सँग क्लोज हुने हात खडा गर्नुहोस्। 1सँग क्लोज हुने, 2सँग क्लोज हुने हात खडा गर्नुहोस्, 3सँग क्लोज हुने हात खडा गर्नुहोस्। ल तपाईँहरू धेरै बाटोमा
होइन।
हजुर के रे के तपाईँले उसलाई चिनेर उसको फलो गरे हो, त्यो पनि हुन्छ है फेरि।
होइन सर।
ऊ पहिल्यैदेखिको मिल्ने साथी भएर पनि हुनसक्छ होइन, ग्रुप एउटा हुन्छ नि प्यानल नै, त्यो पनि हुनसक्छ। अर्को उहाँले व्यक्त गरेको विषयवस्तुसँगको छ नि तपाईँको म्याचिङ भयो कि भएन त्यससँग। त्यही भएर मैले तपाईँले सोचेकोसँग म्याचिङ भन्नुभएको छ, कसलाई मन पऱ्यो कसको मन पऱ्यो भनेको छैन नि मैले। तपाईँले ख्याल गर्नुभएको छ कसलाई मन परेको एन्सर आइरहेछ अहिले, कसको एन्सर मन परेको आइरहेछ?
हजुर सर। होइन सर।
आफूले आफूलाई आत्मा फुल्ली सोच्नुहोस् त। धेरै जसोले मैले भर्खरै बुझाउँछु, तिनजनाको न्युज रिडिङ गर्दाखेरि तपाईँहरूलाई कसको न्युज मन पर्यो भन्ने कुरा मलाई भनिराख्नु भएको छ कि हात खडा गरेर। तर मैले सोधेको चाहिँ तपाईँहरूले सोचेको न्युज थियो नि, बनाएको न्युज कोसँग म्याचिङ खायो भन्न खोजेको हो कि, बुझ्नुभयो? ल फेरि ट्राई गरौँ। 1 नम्बरसँग म्याच खाने हात खडा गर्नुहोस् त। हेर्दै thank you. 2सँग, 3सँग म्याचिङ खाने यस्तो गऱ्यो भने त के दैच्यको कुरा यो भन्दै गर्दाखेरि बुझ्नुभयो कसैले मैले सिकाउन खोजेको कुरा के बुझ्नुभयो?
सो सिचुएसनलाई चाहिँ त्यो धेरै ऊ नसोच्ने, लाइटली लिने, पोजिटिभ।
पोजिटिभ।
ओके, हजुर,
सो त्रिशुलीमा खस्यो भन्दाखेरि पनि पोजिटिभ, लाइक त्यो त रियल हो नि त, रियल सिचुएसन हो नि त। त्यहाँ हामीले देखिआएको न्युजहरूमा जस्तो कोही घाइते भयो, सिरियस छ भन्न पनि नमिल्ने कि के सर?
मैले भनेकै छैन, नबुझ्नु
होइन, जे कुरा पनि पोजिटिभ हुनु भन्दाखेरि त्रिशुलीमा खस्यो भन्दा अनि
होइन। तपाईँको दिमागमा भएको ओरिजिनल कुराहरू रिफ्लेक्ट हुन्छ के। तपाईँ जति हाइड गरे पनि त्यहाँ जाँच्ने मान्छेले त्योमा रिफ्लेक्ट भएको हुन्छ, तपाईँलाई रिड गरिहाल्छ, बुझ्नु भएन? अहिले तपाईँले जति भने पनि तपाईँको रिफ्लेक्ट भइ भयो।
होइन, मैले सोधेको थिएँ सर, जस्तो त्रिशुलीमा खस्यो अनि उहाँले चाहिँ मृत्यु भयो भन्नुभयो नि, अनि अब त्यो सुनिआएको घटनै हो नि त।
उठ्नुहोस् उठ्नुहोस्।
अब त्यो एक्सिडेन्ट भइसकेपछि केही न केही घटना हुन्छ, त्यसलाई त्यो भन्दाखेरि नेगेटिभ इम्प्याक्ट पर्ने त हुँदैन नि सर?
अनि त्यसमा तपाईँको कामै होइन, म तपाईँलाई बुझाउँछु है। मैले तपाईँहरूको काम चाहिँ त्यो नेगेटिभ हो कि राइट हो कि त्यो गर्ने कि नगर्ने कुरा होइन। तपाईँ बग्नुहोस् न, आफ्नो मनमा आएको कुरा फालिदिनुहोस् क्या, सकियो, उसले रिड गर्छ। त्यो गऱ्यो भने त्यसमा धेरै कुराहरू छ नि। मैले फेरि एउटा क्लासमा रमेश गुरुआमासँग गएर गाह्रो पऱ्यो मलाई। तपाईँले त्यहाँ डिफेन्सिभ मेकानिजम अप्नाएर यो भन्यो भने पोजिटिभ हुन्छ, यो भन्यो नेगेटिभ हुन थाल्यो भने त्यसको फ्लो पनि हुँदैन, त्यसको झन् कनेक्सन हुँदैन।
त्यो सोच्न थाल्यो भने झन् बिग्रिन्छ।
अनि त्यहाँ ब्रेक देख्ने बित्तिकै रिडै गर्न सक्दैन उसले, तपाईँ रिडै गर्न सक्दैन है, नबोले जस्तो क्या, ब्रेक हुन्छ क्या, अन्धो हुन्छ। त्यस कारणले तपाईँहरूलाई आएको कुरा रिफ्लेक्ट गरिदिनुहोस्, त्यो डिसिजन गर्ने तपाईँको काम होइन। मैले यो भने पोजिटिभ हुन्छ, यो भने नेगेटिभ हुन्छ, यो लेखौँ कि नलेखौँ। अनि त्यसमा जसै मनमा आइ तपाईँले मलाई व्यक्त नगरे पनि मनमा आएको थियो नि फ्लो बग्दिनुहोस्। जस्तो यो मैले यसलाई अलिक कम्प्लिट गर्न बाँकी छ, पछि कम्प्लिट गर्छु, एउटा इक्जाम्पल दिएर सम्झाउनुहोस् है तपाईँले है।
Okay sir.
बस्नुहोस् बस्नुहोस्, यहाँ मैले एउटा इक्जाम्पल ल्याएँ अरू कसैको तपाईँलाई बताउँ। यहाँ वाट होइन, picnic always joyful party. Picnic भन्ने शब्द आयो यहाँ होइन, तपाईँको मनमा पिकनिक भन्ने बित्तिकै सबैलाई एक्लै एउटै आउँछ, एउटै आउँछ, फरक फरक आउँछ नि। हो, त्यो रिफ्लेक्ट गर्नुहोस् भन्नु खोजेको कि माइन्डमा के आउँछ, तपाईँको मनमा के कुरा आयो भने पेपर खसेको, यो खसेको भनेको त एक्सप्लेनेसन भयो नि त, उहाँले फालिदिनु भनेको त एक्सप्लेनेसन, त्यो त भनेको छैन नि त। तपाईँ मैले फाल्दै फाल्दै गर्दा तपाईँ मनमा त केही कुरा आला खेल्यो होला नि, you have to write down.
किन फाल्यो, किन फाल्यो?
हो, त्यो पेपर किन फ्याँक्यो होला, यस्तै कुरा आयो नि त। जसले अर्थ दिएर उहाँलाई पढ्न रिड गर्न इजी होस् के, तपाईँले रिड गर्ने बनाइदिनुहोस् के। अब यहाँ त के लेखेको छ भने है पिकनिक जोयफुल हुन्छ है, भिक्टोरी किप मी ह्याप्पी, सबैलाई दिन्छ नि भिक्टोरी ह्याप्पी, त्यो उहाँको मनमा आउने कुरा हो त। यो कपी एन्ड पेस्ट छोडिदिन्छ क्या, उहाँ रिडै गर्न सकेन है। हो, मनी वर्डलाई चाहिँ तपाईँहरूले यहाँ मिडियम टु बाई थिङ भन्नु मनीको त्यतिखेर तपाईँको के आउँछ भनेपछि अब यो मात्रै यसको कन्सिक्वेन्सेस वर्डहरू राखेको हुन्छ क्या, त्यसको लिङ्क भइदिएन भने फेरि बेकार हुन्छ। त्यस कारण तपाईँले दायाँमा केही नसोच्नुहोस्, मजाले फ्लो हुनुहोस्। त्रिशुलीमा लगेर बस हालिदिनुहोस्, सामान्य चोटपटक लागेको थियो ठिक भयो भनिदिने जानुहोस्, त्यो आफ्नो आफ्नो कुरा हो। मैले यही जाग राइट भन्दिनँ मैले हो। अब कसैले त तिनजना त मारिदिइसक्यो, सिरियस पाँचजना घाइते उहाँलाई बनाइदिनु भयो, एकजना मृत्यु बनाइसक्नुभयो होइन, सम्झाएको छु भनेपछि यति भन्दा त याद हुन्छ भने तपाईँको आफ्नो ओरिजिनालिटी कुरा त्यहाँ रिफ्लेक्ट हुन्छ। त्यस कारणले तपाईँले त्यसलाई बनाउँछु, यो गर्छु, यो गर्छु, यो गरेर देखाउँ, त्यो होइन। त्यो तपाईँहरूले चाहिँ अघि पछि त्यो आफ्नो टेस्टहरूमा इक्जामहरूमा लेख्दाखेरि मिलाएर लेख्छु, बिचमा चाहिँ फिगरहरू बनाउँछु होइन, ड्रइङहरू गरेर के के गरेर इफेक्टिभ बनाउँछु, not like that है। यहाँ जे भन्छ त्यही गर्ने। अहिले मैले भन्दै थिएँ नि तपाईँहरूलाई, तपाईँहरूको क्वेसन के अरे अहिलेको न्युजसँग कसको कम्पेयर भयो भन्दाखेरि तपाईँहरूले पछाडि अर्को सिचुएसनको एन्सर दिनुभएको होइन। सबैलाई मैले भने होइन, मैले बुझाउनलाई मात्रै मैले तपाईँलाई त्यो बास्केटमा हालेको हो।
कसैले के गर्यो होला, तर म चाहिँ मेजोरिटीले चाहिँ त्यो गर्यो भन्ने मेरो बुझाइ हो। बुझ्नुभयो नि तपाईँ? जस्तै कि तिनजनाको एन्सर जसलाई मन सुन्नुभन्दा अगाडि तपाईँको मनमा आएको छ, कोसँग म्याचिङ गरेको मैले खोजेको हो त। तिनजनाको कसको राम्रो लाग्यो भनेर खोजेको होइन, बट your answer is कसको राम्रो लाग्यो हो, बुझ्यो? कि मैले अलिकति बढी ओभर कन्फिडेन्स कुरा गरेँ,
त्यही नै हो।
त्यही हो। किन ह्युमन टेन्डेन्सी त हो नि। अहिले आफ्नो विकनेसलाई त हाइड गर्न खोजिहाल्छ नि मान्छेले। त्यही भएर मैले मनमा नै बनाउनुहोस् भनेको थिएँ नि मैले। ल यो कुराहरू भयो। अब अहिले के बाँकी थियो भन्थेँ मैले, याद छ तपाईँलाई?
त्यही नै हो सर, न्युजको वाला।
ल त्यही भएर समग्रमा तपाईँहरू के गर्छ भने आफ्नो फ्लो होस्, जानुहोस्। त्यो टेस्ट भनेको कुनै पनि तयारी गरेर आएर दिने टेस्ट होइन। रुकुम, रोल्पा, हुर्मा, दोब्ला जहाँको मान्छेले पनि राति नाइट बसमा आएर बिहान गएर जाँच दिन सक्छ कि है। म एउटा जाँच दिन लाउँछु तपाईँहरूलाई है, यहाँहरूले टेस्ट लिऊ है, भोलिन्टरली आउनुहोस्, तिनजना आउनुहोस् अगाडि आउनुहोस्।
Excuse me sir.
हजुर वासरुम जाने
होइन, ड्युटी जानु sir.
जानुहोस्,
Thank you sir.
तर क्लोजिङ के भने तपाईँले बुझ्नुभयो नि कुरा, बुझ्नुभयो? के बुझ्नुभयो?
आफ्नो आफ्नो भित्र जे छ त्यही कुरा हामीले
हो, बुझाइ गर्ने, आफूलाई इम्पावर गर्ने जाने, अर्काको ड्युटी नगर्ने क्या,
आफ्नो ड्युटी गर्ने।
आफ्नो ड्युटी गर्ने।
Thank you sir.
हुन्छ, वासरुम गएर हुन्छ। अब ब्रेक पनि गरौँला, एउटा इक्जाम गरौँ भने। हजुर सर, के म कम्फर्टेबल छु?
हजुर, I'm enjoying सेसन। हजुर, एकदम राम्रो छ हजुर।
हजुर हो, ल thank you है। तपाईँहरू तिनजना अगाडि भोलिन्टियरली आउनुभयो हो।
हजुर।
ल म तपाईँहरूलाई यही टेबलको बारेमा टास्क दिन्छु, बुझ्नुहोस् है। यो टेबल कुर्सी यहाँ छ है, तपाईँहरू तिनजना हुनुहुन्छ, यसलाई रिएरेन्ज गर्नुहोस् भनेर मैले भनेँ, अरू कुरा भनेको छैन है। र तपाईँहरूले पालै पालो गर्नुहोस् त, हेर्नुहोस् है, सबैले उठेर हेर्नुहुन्छ, हेर्नुहोस्, देखिन्छ। एकजना आउनुहोस्, रिएरेन्ज गर्नुहोस्, हेर्नुहोस् है, उहाँको सबै एक्टिभिटी हेर्नुहोस्। ओके, यसलाई फोटो खिच्नु चाहिँ एकजना तपाईँले खिच्दै हुन्छ आफूले गरेको। हार्ड पनि केही गाह्रो केही पनि छैन, मैले सजिलो काम भनेको छु नि होइन। त्यहाँ बसेर खिच्नु, अर्कोले खिचिदिने फोटो तपाईँको नै आउने गरी, तपाईँले आइडिया हो नि, बोल्नु बोल्नुहोस्, किन सिरियस भयो? ल ल thank you. अब अर्को आउनुहोस्, रिएरेन्ज गर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्, तपाईँलाई क्वेसन सोध्छु मैले।
तिमी आएर बस्थ्यो भए खिचिहाल्छु नि।
होइन, मलाई नसोध्नुहोस्, तपाईँ यसको ल thank you. अर्को तपाईँले फोटो खिच्ने हो कि? ल अर्को आउनुहोस्। अब फेरि अर्को टेबल मबाट पनि हेर्नुहोस् है,
सर म गरौँ।
कति राम्रो कुरा, मैले भोलिन्टियर त भनेको छु।
सक्यो?
खुसी
हजुर? नै तपाईँ नहाँस्नुहोस् न, तपाईँले रिड गर्नुहोस्, म यसरी बस्छु, तपाईँलाई अप्ठ्यारो लाग्यो?
मिल्यो। छैन।
ल अब म रिहाल्नु गर्छु है त, म गरौँ। पहिला ठाउँ राखिदिनुहोस् त, पहिला ठाउँ राखिदिनुहोस् त। पहिलाको जस्तै गरेर राखिदिनुहोस्।
भएन भएन, यतापट्टि
न न न न नभन्नुहोस्, उहाँहरूको दिमाग गर्नु दिनुहोस्। तपाईँको दिमाग तपाईँ त्यो बेलामा हुन्छ र गाइड गर्नु?
सर, टेबल अलिक बिचमा राखेर अरेन्ज गर्न मिल्छ?
मैले नै भनेको छैन।
पहिलाको जस्तो।
पहिला
त्यस्तो होइन, त्यो मैले राखेको, त्यो त उसले राखेको।
त्यो ल त्यो ऊ कसको मनमा आइरहेको छ तर उहाँले गर्नुभएको छैन।
यहाँ
कम पहिला आफ्नो गर्नुहोस्, मिलाउनुहोस् मनमा आएको कुरा।
त्यो बोतल पनि त्यहाँ खाली छ।
बोतल पनि आएको छ त्यहाँ। ओके, ल बोतल पनि दिएँ मैले।
यो यतापट्टि थियो सर।
ल ल ल हेल्प गर्नु, हेल्प गर्नुहोस्।
बिस्तारै।
एउटा।
फर्स्टमा जस्तो थियो त्यस्तै गर्नु।
होइन होइन, तपाईँले जे बुझ्नु त्यो राख्नुहोस् न। ए पहिला जस्तै गर्नुहोस् भन्दाखेरि ल, पहिला जस्तै भन्नाले के बुझ्नुहोस्?
फर्स्टमा।
अरू कसैको केही छ यसमा करेक्सन? ल
सर, मेरो आफ्नो आफ्नो
ल आफ्नो हिसाबले राख्नुहोस्। ल अब आफ्नो हिसाबले। ल thank you. मैले पाउँछु है, मैले गरौँ है त। ओके है, एउटा कुरा त हो नि होइन। म कहाँ छु त अहिले? ट्याक्कै यहाँ छु है, ट्याक्कै राखेँ यो नलिक यो गरौँ। सजिलो त हो नि होइन, किन मलाई मेरो लागि हो नि त। त्यहाँबाट एजम्सन गरेर म्याच होला त।
हुँदैन।
त्यो सेन्टर अफ ग्राभिटीको आफू हो। तपाईँले गरेको गलत त छैन नि त। तपाईँहरूलाई कम्फर्टेबल बायाँ हातले पानी यसरी यहाँ राख्ने त लड्ला कि होइन? होइन, यो राखिएला रे, अब झन्डालाई दाहिने भन्ला कसैले, आफ्नो आफ्नो हुन्छ नि त। त्यो कुरा राख्ला, यसलाई यहाँ होला अथवा के पेपर रङ केही पनि छैन। तर तपाईँको आफ्नो कम्फर्टको लागि यो साइटिङ गरेर त हो नि, यसको बेटरमेन्टको लागि होइन। भनेपछि सबैको आफ्नो आइडिया छ। त्यस कारण उहाँले गरे रङ, उहाँले राइट, उहाँले भन्नुहुन्छ सेन्टरमा राख्नु, it's okay. तर ओहो मेरो साइटिङ चाहिँ छ नि यस्तो हुनुपर्ने, तर चाहिँ यो अरूले के भनेको छ भन्दा वास्तुशास्त्रले दिँदैन भनेर उता फर्काएर कुना बसेर हुन्छ त। सबै हाँस्दा हाल्छ। त्यस कारणले चाहिँ सिचुएसन अनुसार तपाईँहरू रियाक्ट गर्ने। ल ल thank you है, तपाईँ ताली सबै। ल अब छोटो ब्रेक बसौँ, ब्रेक बसेपछि अनि फेरि हामी
सर, मैले टेबल मात्रै भनेको भए टेबललाई मात्रै फोकस गरेर आइडिया
नै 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 don't worry, तपाईँले गलत केही पनि गर्नुभएको छैन। सुन्नुहोस् न, सुन्नुहोस् न,
ओरी
सुन्नुहोस् न, एकछिन उहाँलाई म बताइदिन्छु।
त्यो
तपाईँहरूले गरेको सुन्नुहोस् है, सुन्नुहोस्, मैले भनेको कुरा त्यही हो, मैले कुरा कहीँ कम्युनिकेट गर्न छुटाएँ होला, तपाईँले जे बुझ्नुभयो त्यो गर्नुभयो, त्यसमा वरी हुनुपर्ने कुरा केही पनि छैन। तर कहिलेकाहीँ मान्छेलाई के लाग्छ, ला मलाई त्यो भनिदिए त म गर्थेँ भन्ने हुनसक्छ। Don't run after that. तपाईँले जे बुझ्नुभयो त्यो गर्नुहोस् हो। तपाईँले पहेँलो लुगा किन लाउनुभयो? तपाईँलाई जन्डिस आएको छ? किन लाग्यो?
बुवाले किनिदिनु,
बुवाले किन्नु भयो, पहेँलो किन किन्नु
बुवाको फेभरेट कलर
हो? तपाईँलाई यो कालो भएको भए के हुन्थ्यो, पहेँलो भएर के भयो?
लाउनलाई त हो।
ल्याउनको लागि हो, ठिकै छ, इजी।
त्यसमा अब चाहिँ बाबासँग कुस्ती खेल्ने त कुरो त लजिक त ठिक छ नि त, मलाई कालो मनपर्छ कहाँ पहेँलो ल्याएको हो, त्यो कुराहरू चाहिँ रिफ्ल्याक्ट हुन्छ कि त्यो त बेकार छ होइन। त्यस कारण केही वरि नहुनु, तपाईँ आफूलाई गर्दै जानुहोस्। अनि तपाईँले भर्खरै गरेको ला मैले त टेबल मात्रै हेरेँ कुर्चीलाई छोएन छु भन्ने आयो भने तपाईँको सिचुएसन अरू काम गर्ने मौका पाउनुहुन्छ नि, त्यहाँ करेक्सन गर्नुहोस्। तपाईँको जीवन कति वर्ष भयो? 25, 26 वर्ष, 24 वर्ष भइसक्यो होला नि। कति सिक्दै आउनुभयो, करेक्सन गर्दै आउनुभयो भनेपछि हामीले पास्टका राम्रा कुरा बिर्सेर नराम्रो पनि गरिरहेको छौँ, त्यसमा जानु हुँदैन। तपाईँहरूले एकदम खोल्न जाने, आफूलाई प्रस्तुत गर्ने मात्रै हो मेरो सिकाउ आजको कुरा है। अब यो दोस्रोलाई चाहिँ म टेक्निकल्ली टर्मिनोलोजी सहित म तपाईँलाई अलिक उ गर्छु। यो त अलिकति भूमिका जस्तो भयो होइन, केही तपाईँहरूको खुल्नु भयो नि मनमा, अनि त्यसमा गरौँ है त। ल ब्रेक बसौँ ल। कति चाहिन्छ?
5 मिनट गरौँ न सर, क्लास गरौँ न 5 मिनट,
तपाईँहरू चिया खान जाने त होइन नि?
5 मिनट गरौँ न, 5 मिनट बेटर हुन्छ।
ल 5 मिनट गरौँ ल, ल ल सल्लाह त हो है, म्यानेज गर्नुहोस् है।
सरले भन्नु हाम्रो ड्युटी हुँदैछ।
पोजिटिभ हाम्रो
हजुर
हाम्रो गाडी काठमाडौँ पुर्याइदिनु पर्ने।
ठिक छ, ठिक छ,
सिक्यो नि सर, सिक्यो नि सर, धेरै सिकाएको।
सिकियो, सिकिहालिन्छ नि। ल।
बिहान एक घन्टा ढिला गएको के हुन्छ? तिम्रो के जब हो भन त? मेरो कलेज पढाउनु।